डिस्टान्सबाट क्वेसन तिमीहरूको पक्कै आउँछ। सो यो यसलाई राम्रोसँग मेरो एउटा रिक्वेस्ट के छ भने यसलाई पहिला सबभन्दा पहिले फिगर बुझ्नु, त्यसपछि सल्भ गर्नु है। ल ल भाइ बहिनीहरू, मैले चाहिँ फेरि तिमीहरूलाई अर्को क्वेसन मैले चाहिँ ल्याएको छु हैन, यो नेपाल म्याथ एकाडेमीबाट फेरि अर्को क्वेसन आयो, जुन चाहिँ एउटा बहिनीले फेरि यो पठाएको रहेछ, सेन्ड गरेको रहेछ हैन। यो क्वेसन भनेको हाइट एन्ड डिस्टान्सबाट छ, जुन चाहिँ क्लास 9 को है। यहाँ भनेको 10 सेटको क्वेसन रहेछ, जुन चाहिँ क्वेसन नम्बर 11 छ। यहाँ क्वेसन हेरौँ, क्वेसन मैले चाहिँ यता मेन्सन गरिदिएको छु हैन, यो क्वेसन मेन्सन गरिदिएको छु। अब हेर तपाईँलाई पढो क्वेसनमा के भनेको छ, यसको अर्थ के छ, यसको फिगर कसरी गर्ने, यसलाई सल्युसन कसरी गर्ने हो, क्वेसनलाई बुझ्नु, डिपली बुझ्नु क्वेसनलाई। यदि डिपली बुझेन भने हुनेवाला छैन। अब एकछिनको लागि हेर त, a tree is broken and touch the ground and makes an angle of 30 degree 20 feet away from the foot of the tree। यसको अर्थ के हो भने मानव एकछिनको लागि कुनै पनि एउटा ट्री रहेछ, जुन चाहिँ कुनै पनि एकछिनको लागि ट्री मानव यस्तो रहेछ, मानव एउटा ट्री छ जुन चाहिँ यस्तो ट्री छ हैन, ट्री भयो। यो ट्री के छ भने भाँचिएको छ, के भएको छ, भाँचिएको छ। त मानव एकछिनको लागि भाँचिएको ट्रीलाई के गर्ने भने यसलाई एकछिनको लागि इमेजिनेरी लाइन, एकछिनको लागि डट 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 डट, यो भनेको यस्तो भाँचिएको, मानव यताबाट भाँचेर के भएको छ, यसरी ग्राउन्डमा टच भएको रहेछ, यसरी ग्राउन्डमा के भएको रहेछ, टच भएको रहेछ। सो एकछिनको लागि नेमिङ गरौँ हामी, ए बी सी र डी, ल नेमिङ गरिदिए। क्वेसनमा त्यही भनेको छ नि, एउटा ठुलो बिडी भनेको एउटा ट्री हो जसमध्ये एडी पार्ट छ नि भाँचिएर टुटिएर हैन जमिनसँग के भएको छ, टच भएको छ। अब जमिनसँग टच हुने बित्तिकै के एङ्गल बनाउँछ, जुन एङ्गल कति डिग्री रहेछ त, 30 डिग्री रहेछ, जुन चाहिँ 30 डिग्री छ त यसलाई मैले मेन्सन गरिदिएछ 30 डिग्री क्वेसनमा। अब भनेको क्वेसन नम्बर अझै के भनेको छ, कामा कामा पछि 20 feet away from the foot of the tree भनेको यो ट्रीको जुन फुट छ नि, यो ट्रीको फुट हेर्दैछौ हैन, त्यो ट्रीको फुट हैन, यो जुन यो टुप्पो छ ट्रीको, यो टुप्पो जुन जमिन, यो जमिनसँग जुन के छ भने जमिनसँग टच भएको छ नि, यो टच भएकोदेखि लिएर यो ट्रीको फुटको दूरी 20 फिट छ। कति छ, 20 फिट छ। यहाँ भनिदिएको छ 20 feet away from the foot of the tree, 20 feet away from the foot of the tree। So अब 20 फिट अवे छ हैन, यसको अर्थ डिस्टान्स भयो ती हैन, ट्रीको फुटको र टुप्पोको डिस्टान्स भयो 20 फिट। अब के छ भने अझै कुरा के भनेको छ, फर्स्ट नम्बरमा हाम्रो भनेको एक नम्बरमा draw unnecessary figure. So यो फिगरलाई के गर्नु, यता एकछिनको लागि यता सल्युसन लेख हैन, पहिले एक नम्बर यसरी गरेर यही फिगर कोर्दियो, यसरी फिगर एउटा कोर्दियो, यो फिगर एक मार्क भनेको तिमीहरूको आउँछ। यसरी भनेर एकछिन यो फिगर कोर्नु, यो 30 डिग्री, यो 20 फिट, यहाँदेखि यहाँसम्मको लेन्थ रहेछ, यो भनेको भाँचिएको पार्ट छ नि त्यो रहेको छ भयो। सो यताको फिगर मेटिदिइरहेको छु किनभने फिगर अलरेडी दुईवटा भयो भने हैन, कुरा त्यही हो हैन, दुईवटा फिगर किन कोर्ने होइन, दुईवटा फिगर कोर्ने किन। सो क्वेसन नम्बर 1 मा यही भनेको छ ड्र नेसेसरी फिगर। अब के भनेको छ क्वेसनमा, what is the length of the broken part, broken पार्टको length कति रहेको छ, ब्रोकन पार्टको लेन्थ कति रहेको छ। ब्रोकन पार्टको लेन्थ भनेको टुटेको पार्ट, टुटेको पार्ट भनेको एकछिनको लागि यो पार्ट हो टुटेको, यो पार्ट कति रहेको छ। यो पार्ट भनौँ, कतिपय स्टुडेन्टले के भन्छ नि, यो पार्ट हुन्छ भन्छ नि, यति त भन्छ। कुरा त्यही हो, किनभने कुनै पनि रुखलाई यदि ठुलो रुख छ हैन, यसरी ठुलो रुख छ, यदि यहाँबाट मानव भाँच्यो भने तल आउँछ यस्तो जमिन मुनि हैन, यो पार्ट भनेको माथि होस् त पनि तल होस् त पनि, झुकेको होस् त पनि, कुरा के हुन्छ भने दुइटै कुरा त्यही हो।
सो हामीलाई ट्रायङ्गलमा लिने, राइट एङ्गल ट्रायङ्गलमा लिने, यो जहिले पनि राइट एङ्गल ट्रायङ्गल बनिहाल्छ। सो हामीले यो पार्ट निकाल्नु छ। एक नम्बरको सल्युसन भइसक्यो। अब दुई नम्बरको सल्युसन जुन बी नम्बर सल्युसन भनौँ हैन, के निकाल्नु छ हामीलाई? एसी निकाल्नु छ। अब एसी निकाल्नलाई के गर्नुपर्छ हामीलाई? यहाँ लेखिदिनु let angle ACB be the reference angle. Angle लेखिदिने हो हैन। सो एसिबी रिफरेन्स एंगल भयो भने यसको आधारले यसको ठिक यो साइडको के हुन्छ? पर्पेन्डिकुलर भनेको perpendicular P is equal to AB भयो, बेस कति भयो? BC is equal to 20 feet दिएको छ। हाइपोटेनस एकछिन है, hypotenuse H is equal to कति रहेको छ? एसी। यो हामीलाई एसी नै निकाल्नु रहेछ। सो एउटा साइड दिएको छ, यो भनेको त बेस भयो, यो निकाल्नु छ बेस र हाइपोटेनस। बेस र हाइपोटेनस ट्रिगोनोमेट्रीको कुन रेसियोको फर्मुला छ? ट्रिगोनोमेट्रिक रेसियोमा कुन कसको फर्मुला छ? बेस र हाइटको रिलेसन कसको छ त? कस थीटाको छ। सो के गर्नु छ? एकछिनको यता आऊ हैन, यता छ रिमेनिङ पार्ट, यता हो रिमेनिङ पार्ट यता रहेछ, अझै दिएको छ यो पनि। अब यता एकछिनको लागि हेरौँ त, अब निकाल्नु के छ? एसी निकाल्नु छ। साइन कति डिग्री वा कस कति डिग्री लिँदाखेरि बेस र हाइपोटेनस हुने हो? बेस र हाइपोटेनसको रिलेसन हेराउनु छ। बेस र हाइपोटेनसको, बेस र हाइपोटेनस ट्रिगोनोमेट्रीको कस थीटामा आउँछ, कस थीटामा बेस र हाइपोटेनस आउँछ। सो यहाँ लेख्नु हो cos theta is equal to, theta नलेख्नु, sorry है, थीटा नलेख्नु, त्यहाँ भनेको 30 डिग्री रहेछ। Cos 30 is equal to base भनेको BC by AC. So अब cos 30 डिग्रीको भ्यालु कति रहेछ? cos 30 डिग्रीको भ्यालु भनेको sin 60 को जति होला त्यति ठिक उल्टा उसको हैन। सो यता √3 by 2 is equal to BC को भ्यालु कति रहेछ? 20 by AC। So मलाई त AC को भ्यालु मात्र चाहियो हैन। सो अब हेर त यहाँबाट एकछिनको लागि हैन, AC लाई √3 सँग मल्टिप्लाई गरिदिने हो। 20 into 2 is equal to √3 into AC is equal to 40, AC is equal to 40 by √3। Multiplication RHS side जान्छ भने, राइट ह्यान्ड साइड जान्छ भने के हुन्छ? डिभाइडमा आउँछ। अब एउटा कुरा याद राख्नु, जहिले पनि यदि √3 तल आउँछ नि त्यसलाई रेसनलाइज गरेर माथि ल्याउनु पर्छ, याद राख्नु त्यो कुराहरू। किनभने √3 जुनसुकै रुटमा यदि भ्यालु आउँछ नि त्यो तल लेख्नु पर्दैन हामीलाई। यदि लेख्यो भने कतिपय टिचरले के गरिदिन्छ भने यसलाई आफ्नो आफ्नो तरिकाले हैन, कतिपय टिचरले मार्क काटिदिन्छ हैन, वा पुरै सल्युसनै काटिदिन्छ। सो के गर्नु छ भने यसलाई तल यदि रुट छ नि त्यो रुटलाई के गर्नु, रेसनलाइज गरेर हटाउनु। यति फिट भयो। ल फेरि राम्रोसँग सुनौ, यो 30 डिग्री हो रिफरेन्स एङ्गल, यसको ठिक अगाडिको perpendicular AB perpendicular, base BC, hypotenuse AC। हामीलाई निकाल्नु चाहिँ के छ? हाइट हाइपोटेनस निकाल्नु छ। हाइपोटेनस निकाल्नलाई ताकि बे पर्पेन्डिकुलर हुनुपर्ने, ताकि बेस हुनुपर्ने हो। हामीलाई बेस दिएको छ, हाइपोटेनस, बेस र हाइपोटेनसको रिलेसन कस थीटामा छ बी बाई एच हैन। सो बी बाई एच भनेको BC by AC, B by H BC by AC। अब भनेको cos 30 डिग्रीको √3 बाई 2 छ हैन। सो यसलाई क्रस मल्टिप्लाई गरिदिनु, यो √3 into AC is equal to 20 into 2। अब फेरि √3लाई त्यो साइड लगिदिन्छु भने 40 बाई √3 हैन। अब के गर्नु छ भने यसलाई रेसनलाइज गरेर यति लेखौ, सब कुरा रेसनलाइज गरेर यति लेखौ, वा यसलाई क्यालकुलेटरमा थिचेर केही पोइन्टमा भ्यालु आउँछ त्यो पनि लेख्दा हुन्छ, केही फरक पर्ने वाला छैन। मैले चाहिँ क्यालकुलेटर युज गरेन, त्यतिकै छोडिदिएँ, किनभने अब इक्जाममा के हुन्छ छिटो छिटो गर्दाखेरि हैन स्टुडेन्टहरूले हुन्छ नि क्यालकुलेटर कतिपय स्टुडेन्टले बिर्सिहाल्ने हो त के गरिदिने हो हैन, कतिपय स्टुडेन्टले छोडिदिन्छ क्यालकुलेटर। सो एज your choice, यदि क्यालकुलेटर छ भने क्यालकुलेट गरिदिनु, यदि छैन भने यतिकै छोड्दा मार्क पाउँछु, मजाले पाउँछु। ल, सो भयो क्वेसन नम्बर बीको एन्सर भयो। अब एउटा कुरा के छ, क्वेसन नम्बर सीमा भन्छ what is the length of the remaining part. Length of the remaining part भनेको होइन, यो पार्ट निकाल्यो भने रियलमा त यो पार्ट पनि भइसक्यो नि। That is AC is equal to AD त हुन्छ, स्योर हुन्छ, यति फिट। The remaining part, जब रुखको भाँचिएको पार्ट, ब्रोकन पार्ट निकाल्दियो भने एबी पार्ट कति होला? यो एबी पार्ट जुन एबी भनेको कति होला? अब ध्यानले हेरौँ त, सिम्पल वेमा के गर्नु छ भने यो पर्पेन्डिकुलर र हाइपोटेनसको रिलेसन पनि, पर्पेन्डिकुलर र हाइपोटेनसको रिलेसन कुन ट्रिगोनोमेट्रिक रेसियोमा छ? साइन थिटामा छ होला, पी बाई एच, त्यही युज गरिदियो। सो भनेको यहाँ क्वेसन नम्बर सी जुन छ नि, what is the length of the remaining part, होइन, रिमेनिङ पार्ट भनेको यो एबी, रिमेनिङ पार्ट भनेको एबी भनेको छ निकाल्न, जुन चाहिँ क्वेसन नम्बर सीमा रहेछ। सो क्वेसन नम्बर सीमा एकछिनको लागि ल तिमीहरूलाई के भन्दैछु भने यो एकछिनको लागि म यता साइड हुँदैछु, तिमीहरू के गर यसलाई स्क्रिनसट तानिहाल होइन, किनभने अब यो म यसलाई के गरिदिन्छु, इरेज गरिदिन्छु, किनभने मलाई यो सी नम्बर पनि चाहियो। ठिक छ, ल गरिहाल्यो। ल मैले चाहिँ यता क्वेसन नम्बर एलाई म इरेज गर्दैछु। हेर, जुन बाँकी पार्ट थियो नि एबी, त्यो निकाल्नु छ हामीलाई। अब सी नम्बरमा के युज गर्न, फेरि सी नम्बरमा के युज गर्नु छ भने sine 30 degree equal to P by H. P भनेको पर्पेन्डिकुलर, जुन चाहिँ तिमीहरू फिगरमा हेर्नु एबी, एच भनेको एसी। अब साइन 30 डिग्री कति, sine 30 degree value 1/2 is equal to AB भनेको एबी हामीलाई निकाल्नु नै छ, यो रिमेनिङ पार्ट हो हैन, रुखको रिमेनिङ पार्ट हो। अब हेर त, अब के छ भने एबी निकाल्नु छ, एसी त अलरेडी दिएकै छ, उता हेर त, उता दिएको रहेछ हैन। एसी भनेको कति छ, 40 √3 बाई 3। अब यसलाई के गरिदिनु छ भने एकछिनको लागि यो 3 त माथि जान्छ, 1/2 is equal to 3 AB by 40 √3। ल यसलाई भनेको क्रस मल्टिप्लाई गर्दा उता लेफ्ट साइड लगिदियो, यसलाई 40 √3लाई लेफ्ट साइड लगिदियो। लेफ्ट साइड लग्ने बित्तिकै के हुन जान्छ भने 40 √3 by 2 is equal to 3 AB। So यो कट्न जान्छ, 20 20 √3 is equal to 3 into AB। So यो 3लाई पनि अर्को साइड ल्याइदियो, यो साइड लेफ्ट साइड ल्याइदियो। Therefore AB is equal to 20 root under 3 by 3 यति फिट भयो हैन। यसलाई राम्रोसँगले ल्याङ्ग्वेजमा लेख्दाखेरि के होइन, यतिसम्म पनि छोडिदिन्छौ नि, यतिसम्म पनि छोडिदियो नि तब पनि ठिक छ हैन। अदरवाइज यसलाई ल्याङ्ग्वेजमा एकछिनको लागि मिलाएर लेख्नु छ भने के होइन, यसलाई देयरफोर दियो, the length of the remaining part भनेर दियो हैन, यसरी the length of the remaining part is equal to AB। कति छ AB को भ्याल्यु? 20 √3 by 3 feet। हेर यसलाई क्यालकुलेटरमा थिच्दाखेरि पोइन्टमा एन्सर आउँछ, त्यो पनि ठिक रहेछ, यो पनि ठिक रहेछ। ल यो भयो सी नम्बरको एन्सर, यो भयो सी नम्बरको एन्सर। अब भनेछ what was the length of the tree before broken, टुट्नुभन्दा अगाडि यसको लेन्थ कति रहेको थियो? अब एउटा कुरा भन्दा मेरो हातको कुरा गर्दाखेरि मानौ यो यतादेखि हैन भाँच्दाखेरि यस्तो टेढो भइहाल्यो, त के अब कुनै पनि डक्टर वा कसैले सोद्धाखेरि हातको लेन्थ, अब यो टुटिसकेछ, भाँचेको छ, यो त मेरो यो कट त भएको छैन, यो त जोइन्टै छ नि, मानौ यस्तो टेढो भइहालेछ, मानौ यसको छ 3 सेन्टिमिटर, यसको छ 2 सेन्टिमिटर, यो ब्रोकेन पार्ट टुटेको पार्ट यो छ 3 सेन्टिमिटर, जम्मा कति हुन्छ? जम्मा भनेको त एड गर्ने हो नि त, यो टुटेको झुकेको पार्ट र यो पार्ट भनेको 5 सेन्टिमिटर भयो। एक्ज्याक्टली भनेको त्यही गर्नु छ हामीलाई। टुट्नुभन्दा अगाडि त्यो ट्रीको लेन्थ कति थियो होला, के होइन, ब्रोकन पार्ट प्लस होइन, जुन चाहिँ एबी ब्रोकन पार्ट हाम्रो के थियो भने जुन चाहिँ माथिको यो एडी छ नि, एडी यहाँ लेखेको छु नि, एडी यहाँ हेर त, एडी लेखेको छु नि, यो एडी र यो एबीलाई एड गरिदिन्छु भने तेरो एन्सर आउन जान्छ। So C is equal to direct यता लेख्नु छ, sorry D is equal to the length of the tree before broken is equal to AB plus AD गरौँ वा एसी गरौँ, कुरा त्यही हो। So 20 root 3 by 3 plus 40 root 3 by 3। So कति हुन जान्छ भने एड गर्दाखेरि एकैपटक एड गर्दै, किनभने लाइक फ्र्याक्सन हो होइन, 3 3 तल सेम सेम छ भने लाइक फ्र्याक्सन छ नि त, एड गर्दा हुन्छ। 20 र 40 भनेको 60 root 3 by 3 feet। यो भनेको हाम्रो एन्सर रहेछ, रिक्वायर्ड एन्सर होइन। अब हेर त, ब्रोकन पार्ट र नन ब्रोकन पार्ट दुइटै पार्टलाई के गर्नु छ, एड गर्नु छ। बाँकी क्वेसन त इजी छ। यस्तो यस्तो क्वेसन हाइट एन्ड डिस्टेन्सबाट क्वेसन तिमीहरूको पक्कै आउँछ। सो यो यसलाई राम्रोसँग मेरो एउटा रिक्वेस्ट के छ भने यसलाई पहिला सबभन्दा पहिले फिगर बुझ्नु, त्यसपछि सल्भ गर्नु है। आजको लागि यतिकै, हस्त नमस्ते, धन्यवाद।